हामी सायुमा आइपुगेको छौँ। आज चाहिँ मङ्गलबारको दिनमा अब लास्ट लास्ट पनि हुन लागिसक्यो। अब हामी पहिला सुरु गणेश भगवान्को पूजा गरिवरी माथि माथि पूजा गर्दै गर्दै जान्छौँ।
लु माथि माथि
साथी साथी यहाँ देख्न सक्नुहुन्छ मान्छे यस्तो जाडोमा यस्तो भक्ति छ त्यसोमा।
प्रेम गर भक्ति गर, प्रेम गर भक्ति गर, भगवानको जय हो। जय सोत्तरी माता।
गएर त्यहाँ उयो गर्नुहोस्, म खिचिदिन्छु।
जाडो भयो है साथीहरू,
गएर देखाउ न।
लुगा लाउनु पर्छ नि झन् जाडो।
हजुरहरू पनि दर्शन गर्नु होला। अब चाहिँ हामी कता जान्छौँ? कता जानेछौँ हामी?
भन्दा नि यहाँ कति रमाइलो है। अब त्यहाँ नुहाएको हेर्नुपर्छ एकछिन, ऊ पारी हेर्नु नुहाउनुलाई हेर्नु त बिहानै। ओहो, लौ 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 लौ
एका बिहान यसरी नुहाउँदा हेर्नुहोस् त साथीहरू, हेर्नुहोस्।
ओहो,
लौ न लौ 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 न।
हामीलाई यस्तो जाडो छ। ओहो,
ऊ हेर्नु
अब हामी कता यता
माथि जाने, माथि जाने।
यस्तो भिड छ, लाइन सलाइन।
भोलेनाथको जय होस्, भगवान् शरणम। हामी चाहिँ बिहान आइपुगे भर, यहाँ त्यति साह्रो भिडभाड छैन,
तर नि यतिको त भिडै भन्नुपर्छ, बाफ्रे लाइन भइसक्यो अहिले। हामी चाहिँ यहाँबाट जाँदैछौँ।
कहाँ जानु हामी चाहिँ अब यहाँबाट?
यहाँबाट जान्छौँ हामी ऊ त्यहाँ पारी।
अब यो त दर्शन गरेर पो जाने होला त।
सक्दै सक्दै जाने होला।
दामी दामी भनेर
कति राम्रो बनायो के।
खै छोरी झोला बोकेछौ नि। हामी चाहिँ अब कहाँ कहाँ जाने साथीलाई,
कहाँ कहाँ जानेछौँ हेर्दै गर्नु होला, दर्शन गर्नु होला भनेर। अब हामी यहाँ पुगेको छौँ।
अलिअलि पैसा झिकौँ न, यसो चढाउँ न हौ।
अब यहाँदेखि हजुरहरू पनि दर्शन गर्नु होला। ओम नमः शिवाय, ओम नमः शिवाय।
कति राम्रो देख्यो हेर्नु, भक्तहरूको जम्का भेट छ, मेला छ।
मेला छ। अञ्जली कहाँ गएको?
ए
फोटो खिच्दै हुन्छ।
ओहो,
यस्तो पो छ त गाइज,
स्वामीको मन्दिर छ। ओहो, यता त अँध्यारै छ हौ।
चिप्लेर गयो भने चाहिँ घुम्नु देखेन कहाँ गएको मन्दिर
व्रत कथाको घटनाहरूको अब स्थल हामी जाँदैछौँ। के के भएको नवराज भगवान्हरूको अब महिमाको कुराहरू जाँदैछौँ हामी।
के भइरहेको छ होइन गोमाको कुटीमा, अनि जाँदैछु।
कता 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 जाँदैछौँ अब
हेर्दै जान होला।
हेर्दै जानु होला।
ओहो
मैले त क्यामेरा त ल्याएको छु नानी, क्यामेरा पनि ल्याएको छु।
हजुर, ए ओ हो
यस्तो चाहिँ
उसलाई
यहाँ रहेछ पाउहरू भन्नु। अञ्जली हेर,
ल हेर्न सक्नुहुन्छ खुवा चाहिँ यहाँ खुवा बनाइरहेको प्रक्रिया पनि हेर्न सक्नुहुन्छ।
अञ्जली बाबु
ओहो यहाँ पनि रहेछ र यो
ल हेर्न सक्नुहुन्छ यहाँ पनि हाम्रो काठको सामग्रीहरू कति धेरै रहेछ।
हिरो मुस्काउने गागिलो नि रहेछ।
अञ्जलीलाई काम लाग्छ यो चाहिँ।
अँ है, को तिमीलाई काम लाग्छ यो?
ढाडका आउने
कति जाने हो यो? ए
सक हो, सक भयो अहिले।
अँ 200। जुनेली तिम्रो चाहिँ कसो छ? कुन चाहिँको? ए महँगो भएर रहेछ त है। अँ अहिले फर्क्यो त है। कस्तो बास्ना आयो नि घर।
ल हेर्न सक्नुहुन्छ, यता आउनु न
देख्न सक्नुहुन्छ मेरो फेभरेट भन न
देख्नु सक्नुहुन्छ मेरो फेभरेट।
अञ्जली
अनि देख्नु सक्नुहुन्छ झनै डल्ले खोर्सानीको यो
अचार।
के रे
बाफ्रे कस्तो पिरो होला त्यो, एउटा खाँदा जाडो भएको छ होला।
है, रातै है रातै।
उहु यस्तो छ बिहान बिहानै पनि
म चाहिँ एकछिन
कस्तो फिल भइरहेछ त आमा।
मलाई ओहो यो गेरागुरी यस्तो देख्दा त झन् म त
बनाइरहेको ठाउँमा
मेरो म आफ्नो ठाउँमा आइपुगेँ जस्तो लाग्यो भने
मलाई चाहिँ गेडागुडीले
म आफ्नै ठाउँमा आइपुगेँ जस्तो लाग्यो हो भने,
मकै भुट्या झन्।
आफ्नै घर आइपुगेँ जस्तो लाग्छ।
ल हेर्न सक्नुहुनेछ हजुरले है।
नानु डल्ले अङ्कल यता, डल्ले चियर, डल्ले चियर।
डल्ले क्युट
पिरो अमिलो नि खानु।
यहाँ चाहिँ लम्बे अङ्कल हुनुहुँदो रहेछ।
प्याकिङ गरेर लाने नि, प्याकिङ
हाम्रो मान्छेहरू कता गयो होला है?
र कस्तो जाडो छ नि।
हातमा बोको त मान्छे एकैछिन एकछिन बोको
चन्द्रवती माता।
श्री चन्द्रवती
अब हामी कुटीतर्फ जाँदैछौँ। आजको भ्लगमा चाहिँ धेरै नबोल्ने, धेरै आशीर्वाद लिने है गाइज।
घुमाउँछु।
गोमाको कुटी हो यो चाहिँ, गोमाको कुटी हो।
हजुर
ल्याउ।
ए हजुर हो, म त कसलाई भन्नुहुँदैछ भन्छ नि। चाँडो म उहाँ कक्रिसक्नु भएको छ। हामी कुटी
ल तातो खुवा खाउँ है हजुर, तातो खुवा यता।
तातो खुवा त्यता हजुर दर्शन गर्नु ल।
कस्तो नि भगवान् को व्रत कथा यहीँ अब समाप्त हुने ठाउँ रहेछ, हेर्नुहोस्। ल है, हामी चाहिँ कुटी गोमा महारानीको कुटी पुगेर अनि हामी माथि फेरि दर्शन गर्न जाँदैछु, पौडी खेल्न जाँदैछु। इलाममा मात्रै पाइथ्यो, यहाँ पनि पाइने भएछ। यी पहिलेको चक्लेट हेर्नु नि, पहिलेको पहिले पहिले निस्क्यो चक्लेटै अहिले।
यता
कति जाने हो यो?
जलविनायक, श्री जलविनायक।
जल विनायकमा जल विनायक। जय नवराज श्री नवराज।
ओहो यहाँ हेर
यहाँ हेर्न सक्नुहुन्छ मित्रताको झगडा
चिन्टु मिन्टु।
भगवान्को लागि यहीँबाट
यत्रो लाइन छ, यो लाइनमा कहिले बस्ने र? हेर्नुहोस् त्यहाँ।
नुहाइसकेपछि तातो हुन्छ अरे के,
हो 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 हो,
नुहाइसकेपछि तातो हुन्छ अरे।
माधव नारायण स्नान गर्ने टाइम भयो रे, माधव नारायण स्नान गर्ने टाइम भयो रे। अब माधव नारायण लिएर
कस्तो राम्रो के।
महादेव जय जय
भगवान श्री माधव नारायणको दर्शनको लागि लाइनमा बसिरहेको।
व्रत बस्नेहरू यहाँ रहेछ।
व्रत बस्नेहरूलाई।
पुरुष व्रतालुहरू स्नान कार्यको लागि तयारी भइसकेको भए तल आइदिनुहोला।
यहाँ हुनुहुन्छ हाम्रो व्रत बस्नेहरू।
जाडो छ है चिसो। सबै नुहाएर निस्केको रहेछ भर्खर। माधव नारायण त माथि रहेछ नि।
ए
माधव नारायण भगवान प्राङ्गणमा रहनुभएका भक्तजनहरू कृपया
अहिले चाहिँ उहाँ हुनुहुँदैछ है।
ऊ माधव नारायण यहाँ आइसक्यो।
ए मान्छे नै रहेछ त,
मान्छे होइन, मौले हो। उहाँले माधव नारायणको
मूर्ति बोक्नु भएको देखेनौ तिमीले चाहिँ?
मूर्ति क्या बिचरा माधव भगवान्को मूर्ति बोक्या।
उहाँले कति धेरै त्यो चोखो निभो गरेर गयो होला त्यहाँ बिचरा उहाँले।
भिड भइहाल्यो है एकैछिनमा।
अञ्जलीहरूले भन्दा थिए
भन्न कहाँ चाहियो?
होइन, नआउने होला
ल्याउनु त्यहाँ निकै स्नान गर्ने।
स्नान गर्नु नै। यो पराल चाहिँ के ताप्नलाई होला है कहाँनिर?
फेस चाहिँ किन छ मुखको फोटो जान्छ
माधव नारायण, माधव नारायण।
यस मेलाको निम्ति हार्दिक अनुरोध गर्दछौँ। माधव नारायण भगवानको स्नान कार्य समयमा बाहिरको कुनै पनि भक्तजनले पानी नछिर्नुहोला। व्रतालुले बाहेक अरूले उक्त बेला स्नान गर्न नआउने तथा पानी नआउने पनि तपाईँहरूलाई जानकारी गराउँछौँ।
व्रतालुहरू आम्मामामामा है कति छ त नि ल।
भगवान श्री माधव नारायणको नित्य स्नान समयमा बाहिरबाट पार्नुभएका कुनै पनि
जय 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 माधव नारायण।
सबै व्रतालु है। हट्नु रे के जाउँ, यस्तो गर्दैछु यहाँ। जाउँ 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 यता।
माधव नारायण हो। त्यहाँबाट चाहिँ स्नान गरेर सबै भक्तजनहरू चाहिँ आइपुग्नु भयो है माथि। यसरी ढोग्दै ढोग्दै हो आमामामा है।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय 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 जय।
माधव नारायण, माधव नारायण, माधव नारायण।
नारायण, माधव नारायण आइरहेछ।
भगवान श्री माधव नारायणको एक महिने कठोर तपस्या र व्रतको आज 25औं दिन माधव नारायण भगवानको प्रत्यक्ष छ र दर्शन गर्ने मौका
अब जान लाग्यौँ होइन, सबै भयो। हामी चाहिँ 4:30 बजे आइपुगेको, 5 बजीतिर आइपुग्यो, 5:07मा आइपुगेको थियो। एक घन्टामा घुमी ढोकी सबै गरेर भ्यायो। अनि आज चाहिँ एकदमै गरेको थियो, एकदमै हेर्न पायो, दर्शन गर्न पायो। आज 25औं दिन तपस्याको। ल सबैजना हेर्नु न, यस्तो यहाँ यस्तो रहेछ, रमाइलो। यसरी यसरी यस्तो कठोर तपस्या आमामा होइन त आमै।
आज द्रोण नवमी सम्पूर्ण व्रतालुहरू तथा भगवान श्री माधव नारायणलाई यसै नदी परिसरमा आज दशमी ग्रहण गराइन्छ।
ल हामी चाहिँ अब घर जान लाग्यो, आनन्द आयो।
उहाँहरूलाई आज व्रतालुहरूले घरमा खाना पकाउनु हुँदैन।
ल ल अञ्जली बाई बाई।
आज
ल सबैजनाले श्री स्वस्थानी माता, के माधव नारायण, के अरे महादेव भगवान् सबैजनाले रक्षा गरून्, मेरो चिसोले रक्षा गरून्।
माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण।
ल हस्, नमस्ते, बाई बाई।